नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली शेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट शेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने क्रममा आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म थप एक नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। उक्त कम्पनीको बारेमा विस्तृत जानकारी दिनेछु। साथै नेपाल धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रिया रद्द भएको बारेमा थप जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनीबाट। भुगर्भ सिमेन्ट लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँमा जारी पुँजीको 20% दरले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। साधारण सेयरको सार्वजनिक निष्कासनका लागि कम्पनीले नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। सो सम्बन्धी सम्झौता पत्रमा कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत दीपक राज गिरी र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनिष नारायण जोशीले हस्ताक्षर गर्नुभएको थियो। उक्त कम्पनी कम्पनी रजिस्ट्रारको कार्यालयमा 2073 मङ्सिर 15 गते प्रालीको रूपमा दर्ता भई 2080 असार 7 गते पब्लिक कम्पनीको रूपमा परिणत भएको थियो। कम्पनीले कपिलवस्तु जिल्ला शिवराज नगरपालिका 6 मा सिमेन्ट कारखाना तथा नरपानी खाँचीकोट अर्घाखाँची जिल्लामा खानी सञ्चालन गर्दै आएको छ। अर्घाखाँची जिल्लाको नरपानी र खाँचीकोटमा रहेको खानी नेपाल सरकारले नै ग्लोबल टेन्डर मार्फत बिक्री गरेको उत्कृष्ट चुनढुङ्गा खानी करिब 8 वर्ग किलोमिटरमा फैलिएको छ। कारखानाबाट खानीको दूरी करिब 75 किलोमिटर रहेको छ। आइइई प्रतिवेदन अनुसार दैनिक करिब 3200 टनका दरले वार्षिक 9,60,000 मेट्रिक टन उत्खनन क्षमता रहनुको साथै उक्त क्षेत्रमा चुनढुङ्गाको भौगर्भिक सञ्चित 1,78,98,100 मेट्रिक टन र माइनेबल 1,61,08,300 मेट्रिक टन रहेको छ। कपिलवस्तु जिल्लाको शिवराज 6 मा करिब 11 बिघा जमिनमा उद्योगले उत्पादन गर्दै आएको छ। यस कम्पनीले ओपिसी भूगर्भ सिमेन्ट तथा पिपिसी ओपोलो क्रिस्टल देउराली सिमेन्ट उत्पादन गर्ने कार्य गर्दै आएको छ। कम्पनीको वार्षिक उत्पादन क्षमता 60,000 मेट्रिक टन ओपिसी सिमेन्ट तथा 1,50,000 मेट्रिक टन पिपिसी सिमेन्ट रहेको छ। कम्पनीको बजार क्षेत्र लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र काठमाडौँ उपत्यकासम्म रहेको छ। कम्पनीको केन्द्रीय कार्यालय नारायणचौर नक्साल काठमाडौँमा रहेको छ। भुगर्भ सिमेन्ट लिमिटेडले सर्वसाधारण उद्योग प्रभावित क्षेत्र नेपाल सरकारको स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्नेछ भने कम्पनीको कर्मचारी, सामूहिक लगानी कोष र सर्वसाधारणलाई दोस्रो चरणमा जारी गर्नेछ। कम्पनीले जारी पुँजीको 20% दरले आइपिओ निष्कासन गर्ने भएको हो। यस भुगर्भ सिमेन्ट कम्पनीले कति किता आइपिओ जारी गर्ने बारेमा सम्पूर्ण विवरण दिएको छैन। उक्त जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी गराउनेछु। यस कम्पनी आइपिओ निष्कासनपछि उत्पादन समूह अर्थात् म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेर नेपाली शेयर बजारमा कारोबारमा आउनेछ। पछिल्लो समय धेरै सिमेन्ट कम्पनी नेपाली शेयर बजारमा आउँदैछन्। सौर्य सिमेन्ट र मारुति सिमेन्ट पनि सेवनको पाइपलाइनमा रहेको छ भने चारवटा सिमेन्ट कम्पनी आइपिओ निष्कासन गरी नेप्सेमा कारोबार भइरहेको छ। अब कुरा गरौँ धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रियाको बारेमा। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया खारेज भएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रयोजनका लागि गठित समितिको असार 14 गतेको निर्णयले अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गरेको हो। बोर्डको अध्यक्ष पदका लागि 19 जनाबाट आवेदन परेको थियो, जसमध्ये छनौट समितिले 5 जनाको नाम सिफारिस गरेको थियो। तर समितिले 5 जनालाई आफ्नो व्यावसायिक कार्यपत्र प्रस्तुत गर्न भने लामो समयसम्म बोलाउन सकेको थिएन। यो प्रक्रिया बजेट लगायत अनेक बहानामा अगाडि बढ्न सकेको थिएन। यस्तोमा सरकारले सर्टलिस्टमा परेको 5 जनालाई पहिलो पटक कार्यपत्र प्रस्तुत गर्न बोलाएको थियो। तर कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि भने 2 जना मात्रै उपस्थित भएका थिए भने अन्य 3 जनाले बहिष्कार गर्नुभएको थियो। अध्यक्ष पदका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्ने 2 जना मात्रै कार्ययोजना तथा अन्तर्वार्ताका लागि सहभागी भएपछि समितिले यसअघि अनुपस्थित भएका 3 जनालाई कार्ययोजना प्रस्तुतिको लागि पुनः बोलाएको थियो। दोस्रो पटक पनि 3 जना नै उपस्थित हुनु भएन। पहिलो पटक बोलाइएको कार्ययोजना तथा अन्तर्वार्ताका लागि सन्तोष नारायण श्रेष्ठ र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ मात्रै अन्तर्वार्ताका लागि जानुभएको थियो। सर्टलिस्टमा परेका मध्ये डाक्टर नवराज अधिकारी, कृष्णबहादुर कार्की र चिरञ्जीवी चापागाई गरी 3 जनाले भने अन्तर्वार्ता बहिष्कार गर्नुभएको थियो। त्यसपछि असार 5 गते बोर्डको अध्यक्ष छनौट गर्न गठित सिफारिस समितिले अध्यक्ष सिफारिसको विषयमा महान्यायाधिवक्ताको कार्यालयबाट लिखित सुझाव मागेको थियो। महान्यायाधिवक्ताको कार्यालयले समितिलाई 2 जनाको नाम सिफारिस गर्न नमिल्ने र कम्तीमा 3 जनाको नाम सिफारिस गर्न सक्ने सुझाव दिएको थियो। महान्यायाधिवक्ताको कार्यालयले कानुनी रूपमा कम्तीमा 3 जनाको नाम सिफारिस गर्नुपर्ने व्यवस्था भएकाले कम्तीमा 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्न सक्ने सहितको लिखित जवाफ दिएको थियो। उक्त जवाफपछि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रयोजनका लागि गठित समितिले अध्यक्ष नियुक्तिको सम्पूर्ण प्रक्रिया रद्द गरेको हो। यससँगै धितोपत्र बोर्डले नियमित अध्यक्ष पाउने सम्भावना एक महिनाभन्दा बढी समयको लागि पछाडि सरेको छ। देशको आर्थिक स्थितिलाई उजागर गर्ने मुख्य सूचक अर्थात् मेरुदण्डलाई चुस्त दुरुस्त र निष्पक्ष बनाउनु पर्नेमा विभिन्न राजनीतिक दाउपेच र आर्थिक चलखेलमा नियुक्ति गर्ने प्रयास गर्नु मुलुकको आर्थिक अवस्थालाई थप कमजोर बनाउनु हो। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।